LMC Digital Media presents.
र अझै पनि यो बस्ती चाहिँ जोखिममा छ। यो खोला कहाँबाट, यो बाढी कहाँबाट सुरु भयो, यो पहिरो कहाँबाट थुनेर आयो, यो यसको यकिन भएको छैन।
यहाँनिर चाहिँ अब भूगोलको हिसाबले पनि अहिले काठमाडौँबाट आउनलाई धेरै असहज परिस्थिति। यो जो कोहीले हामी हिजो आउँदा पनि अनुभव के गर्यौँ भने जो कोहीले आँट गरेर यहाँ आउन सक्दैन।
त्यस्तै वीरमान तामाङ।
मेरो घर थियो, पुलको छेउमा, पुल पनि लाग्यो, घर पनि लाग्यो। अब रकम अलिकति थियो, रकम 30-35 लाख थियो, त्यो पनि सबै लाग्यो। आफ्नो मनको दुःख कसैले थाहा छैन है, केही छैन मेरो अहिले। अहिले याङ्रीको बाजे उहाँ बस्नुभएको छ। भगवान् भन्ने चाहिँ हामीले देउताले मानिरहेको थियो, इन्सानै तपाईँहरू भगवान् निक्ल्यो। यसको माध्यममा मलाई खाना राहतहरू सबै दिनुभयो तपाईँ हजुरहरूले। अब सबै भइरहेको छ, बिछाउनु मिलिरहेको छ, खानु मिलिरहेको छ। यसले मात्रै भएन भनेर तपाईँ हजुरहरूले मलाई 10,000 रुपियाँ पनि क्यास दिनुभयो। धेरै धेरै धन्यवाद हजुर। मेरो घर थियो, पुलको छेउमा, पुल पनि लाग्यो, घर पनि लाग्यो। अब रकम अलिकति थियो, रकम 30-35 लाख थियो, त्यो पनि सबै लाग्यो। आफ्नो मनको दुःख कसैले थाहा छैन है, केही छैन मेरो अहिले। अहिले याङ्रीको बाजे उहाँ बस्नुभएको छ। भगवान् भन्ने चाहिँ हामीले देउताले मानिरहेको थियो, इन्सानै तपाईँहरू भगवान् निक्ल्यो। यसको माध्यममा मलाई खाना राहतहरू सबै दिनुभयो तपाईँ हजुरहरूले। अब सबै भइरहेको छ, बिछाउनु मिलिरहेको छ, खानु मिलिरहेको छ। यसले मात्रै भएन भनेर तपाईँ हजुरहरूले मलाई 10,000 रुपियाँ पनि क्यास दिनुभयो। धेरै धेरै धन्यवाद हजुर।
मनोरञ्जनको साथी हाम्रो टिभी।
हेल्दी टिथ, हेल्दी स्माइलको लागि कम्प्लिट डेन्टल, बौद्ध पिपल बोट।
तामाङ मार्ट, सबैका लागि, सधैँका लागि। बौद्ध पिपल बोट।
सबैजनालाई नमस्कार, फ्याफुल्ला। म रोशन फ्युबा तामाङ, नेपाल तामाङ कलाकार सङ्घको सचिव। जुन किसिमको यो विनाशकारी बाढी आयो, यहाँ मात्रै होइन, तल मेलम्ची हेलम्बुमा पनि यतै प्रभावित ठाउँ थियो, त्यहाँ पनि हामी पुग्यौँ। र त्यही दिनदेखि नै हामी तामाङ कलाकारहरू पनि हताशमा थियौँ र तपाईँहरू समक्ष आउने कोसिस हाम्रो सुरुवाती दिनदेखि नै थियो, तर यहाँ आउने चाहिँ बाटो थाहा नपाएर, आउन नसकेर चाहिँ हामी अलिकति ढिलो भयो। र आज बाटोको समस्याले गर्दा भनौँ, केले गर्दा भनौँ, हामीले यति मात्रै ल्याउन सकेको छ। यो राहत वितरण कार्यक्रमलाई हामी अगाडि बढाउनको हाम्रो नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष सञ्जीव वाइबाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी पाँचपोखरी थाङपाल वडा नम्बर 2 का वडा अध्यक्ष पासाङ लामाज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी हाम्रो नेपाल तामाङ कलाकार सङ्घको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ विश्व दोङ, उहाँलाई पनि अगाडि आइदिनु होला। यसै वडाका वडा सचिवज्यू पनि हुनुहुन्छ, सरोज सिलवालज्यू, उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। र अरू कलाकार साथीहरू पनि आउनु भएको छ हामीसँग। यसै ठाउँको याङ्रीको की पर्सन भनौँ न, सम्बन्धित व्यक्तित्व, पहिलादेखि नै यो ठाउँमा एकदमै समाजसेवा गरेर बस्नुभएको गोपाल स्याङ्बा तामाङज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। फेरि काठमाडौँ पुग्नु छ, त्यही भएर हामी धेरै लामो नगरौँ।
पानी पनि पर्न लागेको छ, फेरि काठमाडौँ पनि पुग्नु छ, तपाईँहरू पनि आफ्नो काममा व्यस्त होला। र आजको यो जुन राहत हाम्रो जुन प्याकेज छ त्यसको बारेमा केही जानकारी राखिदिनु होला। म अध्यक्षज्यूलाई नै अनुरोध गर्न चाहन्छु, हामीले के के लिएर आएका छौँ, के कति चाहिँ यहाँ आइपुगेको छ, त्यो जानकारी गराउनु।
नमस्ते फ्याफुल्ला जजुलपा सबैजनालाई। सबभन्दा पहिला चाहिँ हामी नेपालमा रहेको तामाङ कलाकारहरूको एउटा छाता संस्था नेपाल तामाङ कलाकार सङ्घको माध्यमबाट आज यहाँ आइपुग्न सफल भएका छौँ। यो चाहिँ खास गरेर अस्तिको बाढी पहिरोले जुन खालको क्षति, अकल्पनीय क्षति पुगेको छ, त्यो क्षतिले साँच्चीकै त्यो पीडित बस्तीहरूमा जुन खालको पीडाहरू थपिदिएको छ, त्यो पीडाहरूमा चाहिँ सँगै पुगेर त्यो दुःखहरूलाई बाँड्ने र हाम्रो तर्फबाट सकेको केही सहयोग, थोरै सहयोग, हुन त यो सहयोग पुग्दो होइन, तर पनि अलिकति त्यो पीडामा तामाङ कलाकारहरू पनि यहाँ उपस्थित भएछौँ है भन्ने खालको एउटा मनसपटलमा त्यो खालको एउटा भावना तपाईँहरूको सम्झना होस् भन्ने हिसाबले मात्रै हामीले यो सानो अभियान को क्रममा आइपुगेका छौँ। र यसमा चाहिँ खास गरेर नेपाल तामाङ कलाकार सङ्घ हामी झन्डै 200-300 जना जति कलाकारहरू संलग्न छौँ। अहिले चाहिँ हामीले आफ्नो लेबीहरू थोरै थोरै उठाएर अनि कहीँ कतै कार्यक्रमहरू गरेर तामाङ चाहिँ अक्षय कोष, कलाकार अक्षय कोष भनेर बनाएका थियौँ, केही रकमहरू जम्मा गरेर। त्यही मध्येबाट चाहिँ सुरुमा हामीले 1 लाख रुपियाँ छुट्याएर कुनै एक ठाउँमा गएर चाहिँ सपोर्ट गरौँ, साँच्चीकै वास्तविक पीडितहरू समक्ष सपोर्ट गरौँ भन्ने हिसाबले सुरुवात गरेका थियौँ। तर देश विदेशबाट धेरैभन्दा धेरै सहयोगहरू, झन्डै 10-12 लाख बराबरको सहयोगहरू हामीलाई उहाँहरूले हाम्रो कामलाई देखेर, हामीले अगाडि पनि यस्तो गर्दै आइरहेका थियौँ, उहाँहरूले हामीलाई विश्वास गर्नुभएर चाहिँ ल हामी मार्फत पनि हाम्रो पनि सपोर्ट छ, तपाईँहरूले कहाँ चाहिँ वास्तविक पीडितहरू छ उहाँहरूकहाँ लगेर सब के अरे राहत दिनु पऱ्यो भन्ने हिसाबले देश विदेशबाट सहयोगहरू आउने क्रममा चाहिँ आज हामी दोस्रो पटक यहाँ आइपुगेका छौँ। पहिलो पटक चाहिँ हामी हेलम्बु गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत गणेशी बगर भन्ने ठाउँमा, त्यहाँ चाहिँ झन्डै 55 घर दूरी, 25-30 घर चाहिँ पुरै बगाएको अवस्था त्यहाँको पनि, त्यस्तो ठाउँमा पुगेर आयौँ। र आज पनि यहाँ खोज्दै जाने क्रममा चाहिँ धेरै साथीहरूको सिफारिस चाहिँ कस्तो भयो भने यहाँनिर चाहिँ अब भूगोलको हिसाबले पनि अहिले काठमाडौँबाट आउनलाई धेरै असहज परिस्थिति। यो जो कोहीले हामी हिजो आउँदा पनि अनुभव के गर्यौँ भने जो कोहीले आँट गरेर यहाँ आउन सक्दैन, बाटोको कारणले अनि मौसमको कारणले होइन। अब भोलि फेरि पनि अब भन्न सकिँदैन नि त, पहिरो आउला, पानी परिरहेको भन्ने खबर त दिनदिनै सुनिरहन्छ। त्यस्तो भएको हुनाले चाहिँ हिम्मत गरेर आयो र मौसमले पनि हामीलाई साथ दियो। त्यो साथले गर्दा नै आज तपाईँ हाम्रो बिचमा यसरी भेटघाट चिनजान गर्न पनि पायौँ। यो सबै यो चाहिँ हिसाबले हामी पनि खुसी छौँ। र यो थोरै सामग्री चाहिँ हामीले यहाँहरूको दुःखमा अलिकति साथ जस्तो होइन भनेर आएका छौँ। यसलाई स्वीकारिदिनु हुन सबैजनालाई हाम्रो कलाकारहरूको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। हामीले यसरी गर्दैछौँ है भन्ने खबर सुनेर मेजर युवराज तामाङ र क्याप्टेन विष्णुचन्द्र तामाङको अगुवाईमा तामाङ समाज गोर्खा रिजर्भ युनिट ब्रुनाई दारुसलामबाट चाहिँ झन्डै 2 लाख चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। हाम्रो तर्फबाट पनि उहाँहरूलाई चाहिँ सपोर्ट होस् भनेर उहाँले सपोर्ट गर्नुभएको छ। त्यसै गरेर अर्को चाहिँ साकुरा एसियन अनलाइन टिभी परिवार ओसाका जापानबाट चाहिँ हिजो बिहान मात्रै हाम्रो वडाध्यक्षज्यूले चाहिँ भन्नुभयो अनुसार 7 घर चाहिँ यहाँ बगाएको भन्ने खबर हामीले पाइसकेपछि उहाँहरूले हामीलाई के छ त्यहाँको परिस्थिति भन्यो, हामीले जस्ताको तस्तै परिस्थितिको बारेमा भन्यौँ। र उहाँले हिजो बिहान चाहिँ करिब बिहान मात्रै उहाँहरूले रु 60,000 रुपियाँ चाहिँ 7 घर परिवारलाई चाहिँ नगदै लगेर दिनुहोस् भनेर पठाउनु भएको रहेछ। त्यही भएर हामीले चाहिँ उहाँले सूचना गर्नुभए अनुसार 7 घर चाहिँ बगाएको भन्ने सूचना अनुसार हामीले तामाङ कलाकार सङ्घले रु 10,000 थपेर 70,000 पुर्याएर चाहिँ प्रत्येक घर परिवारलाई चाहिँ 10-10 हजारको दरले नगदै दिने भन्ने हिसाबले उहाँहरूको सहयोग पनि हिजो प्राप्त भएको छ। त्यसैले 7 घरलाई चाहिँ हामी त्यो हिसाबले दिँदैछौँ। त्यसमा सबैजनाले मन बुझाउनु हुनेछ भन्ने हाम्रो अनुरोध पनि छ। र बाँकी चाहिँ यो समग्र राहत जस्तै 70 बोरा यो चामल छ, त्यसै गरेर के अरे दाल कालो रातो गरेर 2 किलो, चिउरा, तेल, साबुन र नुन अनि यो झुल पनि 70वटै छ होइन, 70वटा छ। यो चाहिँ समग्र रूपमा यहाँ पीडितहरूको तर्फबाट ग्रहण गरिदिनु हुनको लागि म आदरणीय वडा अध्यक्षज्यूलाई अनुरोध गर्दै टोयलेट प्यान पनि यो चाहिँ हामीले तपाईँहरूलाई सार्वजनिक रूपमा बनाउनको लागि सहज होस् भनेर यो 10वटा प्यान र 5 बन्डल जति जस्ता पनि छ।
जस्तो 5
यो चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र देश विदेशबाट जो जतिले यो तपाईँहरूको पीडामा, तपाईँहरूको दुःखमा सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हामी नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यो ग्रहण गरिदिनु हुन चाहिँ आदरणीय वडा अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँको परिवेश र यहाँको जसले आजको यो कलाकार सङ्घको समन्वयमा यो राहत हामीले यहाँ लिएर आएका छौँ, यसको ग्रहण सँगसँगै तपाईँले पनि केही यहाँको माहौल होइन, यहाँको अवस्था, अब भोलिको दिनमा के योजना बनाउनु भएको छ तपाईँको वडा स्तरीयबाट पनि होइन, पालिका स्तरबाट के छ भन्ने कुराहरू चाहिँ थोरै अध्यक्षज्यूबाट।
धन्यवाद तामाङ कलाकार सङ्घ टोलीलाई। सबैलाई मैले हात जोडेर लास्टमा थाहा बोल्छु, उहाँहरूलाई विशेष विशेष धन्यवाद। किनभने हामी अलिकति यो विपदमा छ। विपदमा हुँदाखेरि मैले हिजो पनि केही कुराहरू साथीहरूसँग राखेँ, त्यो कुरालाई मैले जोडेन। मात्र हामी अलिकति हाम्रो परिवेश चाहिँ जब लार्के खोला एक ढङ्गले बौलाएर आयो, त्यसले नै सङ्केत गरेको थियो कि याङ्रीलाई सचेत हौँ भनेर। यदि त्यसो नगरेको भए स्कुलमा रहेको टिचरहरू लगभग लगभग 30-29 जना त्यहाँ रहेछ र त्यस केही अरू पनि साथीहरू गर्दाखेरि हाम्रो धेरै क्षति हुन्थ्यो। त्यो बिल्डिङ ताकि बग्यो र त्यो क्षति हुन पाएन। तर हाम्रो त्यो सँगै हाम्रो के अरे हाम्रो यो दाईको घर पुल नजिकै थियो, त्यो पुल पनि बगायौँ हामी। म विशेष रूपमा हाम्रो फर्दर अबको प्लान भनेको हामी सबै मान्छे स्वभावैले राम्रो पाए, अझ बढ्ता पाए, सबैले पाए भन्ने लाग्छ। तर यो बाँड्ने क्रममा हामी जो जति अलिकति विस्थापित यो तल्लो बेलमा हामी यहाँ घरमा बस्नका लागि योग्य छैन, राति बस्नका लागि डर छ। हामीले त्यही ढङ्गले उहाँहरूलाई 67 घर जति हुन्छ हामी सुनचौर तासीबासम्म गर्दाखेरि भनेर उहाँहरूले मैले जानकारी उहाँहरूले माग्नु भएको थियो। र त्यही खालको अहिलेसम्म साथीहरूलाई पुग्दाखेरि, म्यासेज पुग्दाखेरि, त्यस्तो ढङ्गले पुग्दाखेरि यसरी उहाँहरूले ल्याउनु भएको छ। मैले अस्ति काठमाडौँमा हाम्रो सचिवज्यू र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू विश्व मामासँग भेट्दाखेरि यहाँहरूले सम्भावना गाह्रो छ हौ भन्दाखेरि आँटेर आउनुभयो होइन। र तिमी आँट म पुर्याउँछु भन्ने भगवान्ले त्यो भन्छ भन्ने कथन पनि छ, त्यो पुऱ्याएको छ र हामीलाई मौसमले पनि साथ दिएको छ। त्यस कारणले गर्दाखेरि हामी रात बाँड्दै गर्दाखेरि मनमुटाव नगरौँ, किनभने तेरोलाई दियो मेरोलाई दियो भन्दा पनि वास्तविक पीडितले दिए कि दिएन, वास्तविक मान्छेले दिए कि दिएन, वास्तविक मान्छेले पाए कि पाएन भन्ने चिज चाहिँ तपाईँहरूले नै हामीलाई भन्नुहोस्। किनभने हामी पनि सबै हाम्रो आँखा पुग्न सक्दैन। सबै मान्छेको कसको हैसियत, कसको जुन क्षति कसको हो चाहिँ म पनि यो यहाँ यो ठाउँको होइन। त्यस कारणले गर्दा मैले बारम्बार सोध्ने बेलामा यहाँको विषयमा अलिकति जानकारी राख्ने गोपाल काका हुनुहुन्छ, के अरे यहाँको जानकारी राख्ने अरू साथीहरू हुनुहुन्छ, मसँग समन्वय हुने साथीहरू के छ त कसो छ भन्ने कुरा मैले नि समन्वय गर्ने हो। म त्यति चिन्दैन, चिन्न त चिन्छ, तर तपाईँहरू खासै कसको घर कसको के छ भन्ने कुरा हामीसँग छैन। त्यस कारणले गर्दा हामीले यहाँहरूले अघि मात्रै देखिसक्नुभयो, तामाङ कलाकार टोली टिमले पनि हाम्रो वडा सचिवको टोलीमा पशु प्राविधिक हाम्रो कर्मचारी साथीहरूले यहाँको वास्तविक क्षति यो जग्गादेखि लिएर बाली नालीदेखि लिएर यहाँको भौतिक सामाजिक संरचनाहरू के कस्तो भयो, कस्तो अवस्था छ भनेर अलिकति वास्तविक रूपमा डाटा लियौँ भनेर हामी उहाँहरू यही जोखिम ठाउँमा जोखिम बस्तीमा ताकि यहाँको बस्तीको मान्छेलाई सारेर बस भन्ने अवस्थामा उहाँहरू यहाँ आएर खट्नुभएको छ र उहाँहरूलाई पनि म धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु। र सँगै मैले धेरै बोल्नुभन्दा पनि हामीले यो ग्रहण गरेर यहाँहरूलाई उहाँहरूलाई फेरि टाढो पुग्नु छ। किनभने काठमाडौँ पुग्दाखेरि मलाई पनि अस्ति तिपिनीबाट चढेर गएको मलाई 10 घन्टा लागेको छ। 1 बजे चढेको 10 बजे पुग्यो। हाम्रो सुरेश के अरे सम्धि हुनुहुन्छ, उहाँको गाडीमा गएको म त्यो अस्ति कान्छी माया बहिनी आउनु भएको थियो। र त्यस्तो छ चुनौती। अस्ति याङ्रीको यहीँबाट याङ्रीबाट गाडी चढेर जाने साथीहरू अथवा उहाँ भोटाङबाट आउने साथीहरू त्यो दिन याङ्रीमा 7 बजे गाडी चढेको 9 बजेमा तल पुग्यो। र म तिपिनीबाट त्यसरी 1 बजे चढेको गाडी त्यसरी पुग्यो। धेरै घुमेर जानु छ, बाटो सबैतिर नदीले कटन गरेर जोडिएको अवस्था छैन, छिनेको सम्बन्ध विच्छेद छ। तर यो चुनौतीलाई पनि सामना गरेर यहाँहरूले आउने आँट, जस्तै हाम्रो पाँच पोखरी अलिकति ओझेलमा छ। किन ओझेलमा भयो त भन्दाखेरि जो कोही अलिक सजिलो ठाउँमा जाने हो, यस्तो कठिन ठाउँमा आउने सहयोगी दाताहरू हामीसँग कमै छ, कमै छ हामीसँग। तर यो भित्रको पात्र, यो भित्रको जुन सहयोगी दाताहरू चाहिँ तपाईँहरू पर्नु भएको छ। हामीले गाउँ समग्र रूपमा मैले यहाँको जनताको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आगामी दिनमा यहाँहरूसँग अझै पनि हाम्रो यो बस्ती स्थानान्तरणका कुरा विशेष गरेर कतिपय विस्थापित नै हुने अवस्थाहरू छ नदीको किनारमा, भोलि जे पनि हुनसक्छ। त्यसैले गर्दा बस्ती स्थानान्तरणको कुरामा पनि यहाँहरूले केही न केही रूपमा हामी छुट्टै ढङ्गले एउटा प्याकेज बनाउँदै गर्दाखेरि यहाँहरूले हामी सम्झिनेछौँ। त्यो बेलामा पनि हामीले धुर्मु सुन्तले दुईजना व्यक्तिले पनि अब एउटा खालको कल्पना गरेर कति एउटा बस्ती बनायो भने हामी पनि त्यो अभियानमा हामी लाग्ने बेलामा यहाँहरूले भोलिको दिनमा हामीलाई स्थायी संरचना जुन बस्ती स्थानान्तरणका कुराहरू आउला, यहाँको भौतिक संरचना बनाउने कुराहरू आउला, त्यो खालको संरचना बनाउँदाखेरि त्यो खालको हामीसँग त्यो खालको मेकानिजम बनाउँदै गर्दाखेरि चाहिँ यहाँहरूको साथ र सहयोगको आगामी दिनमा पनि अपेक्षा गर्दै मैले यहाँहरूलाई फेरि पुनः धन्यवाद दिँदै मैले यो ग्रहण गरेर यहाँको पीडितहरूलाई हामी वितरण गर्नेछौँ। र बाँकी हाम्रो यहाँ जुन दुईजना हुन्छ, दुईजनाले यहाँहरूले नै यहाँहरूकै मार्फतबाट जुन उहाँहरूको हातमा हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै मैले यहाँलाई धेरै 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 धन्यवाद दिँदै मैले यति भनेर राखेँ।
धन्यवाद अध्यक्षज्यूलाई। र हामीलाई हाम्रो जुन अभियान थियो, खास यहाँ मात्रै होइन, हामीले चाहिँ मेलम्चीदेखि लिएर हेलम्बु र यहाँको लागि पनि हामीले साथीहरूलाई भनेका थियौँ। त्यो अभियानमा धेरैजनाले सपोर्ट गर्नुभएको छ, अमेरिकाबाट, यता युरोपतिरबाट अथवा गल्फ कन्ट्रीबाट साथीहरूले, विभिन्न देशमा बस्ने साथीहरूले अथवा इन्डियाको नयाँ दिल्लीमा रहनुहुने यतैको साथीहरूले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरी यो भोटाङको हाम्रो बसन्ती लामा तामाङ, उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूको लागि केही होस् भनेर पठाउनु भएको थियो। अनि छिम्टीको प्रिया स्याङ्बोले पनि साइप्रसतिरबाट बसेर साथीहरूसँग भनेर उहाँले पनि पठाउनु भएको थियो। सबैजनाले सङ्कलन गरेर हामीले हेलम्बुतिर पनि गरेका थियौँ, त्यताको साथीहरूले पनि सहयोग गर्नुभएको थियो। यस्तै भयो भने उहाँले भन्नुभएको जस्तै भोलिको दिनमा हामीले अरू पनि केही गर्न सकिन्छ कि भन्ने कुराहरू हामीले यहाँको भिडियोहरू पनि क्याप्चर गऱ्यौँ, अरूलाई पनि हामी देखाउँछौँ यहाँ चाहिँ अवस्था चाहिँ यो रहेछ है भनेर भन्छौँ। अथवा हामी जस्तै अरू साथीहरू पनि आउनु होला भोलिको दिनमा, हामी यहाँको बाटोको बारेमा भन्छौँ, जान इच्छुकहरू यहाँसम्म आउनुहुन्छ होला। अब अलिकति आर्थिक सहयोगको कुरा उहाँले भन्नुभएको छ, जस्तै घर नै बगाएको परिवारहरूको लागि भनेर अघि भन्नुभएको छ। यहाँ दुईजना यहीँ हुनुहुन्छ, जस्तै याङ्रीको चाहिँ कामी तामाङ र वीरमान तामाङ उहाँहरू रहेछ। त्यसपछि तसिबामा दुई घर रहेछ होइन, पूर्ण थिङ र खामसुङ तामाङ दुई घर चाहिँ तसिबाको रहेछ। जस्तै अनि सुनचौरमा पनि देवी तामाङको घर बगेको रहेछ। अनि त्यसपछि ग्याल्छेन तामाङको पनि सुनचौरमा घर बगाएको रहेछ। त्यस्तै गरी बगैँचा पारिपट्टि सायद होइन, श्याम तामाङको पनि घर बगाएको देखिरहेको छु। उहाँ चाहिँ भोटाङको माथि वडा नम्बर 3 को रहेछ उहाँ चाहिँ। उहाँको तर बसाइ चाहिँ खोला पारी भएको हुनाले हामीले उहाँलाई पनि यहीँ समेट्ने कोसिस गरेका छौँ। र यहाँ अहिले आउनुभएको दुईजनालाई चाहिँ यहाँ तपाईँहरूकै रोहबरमा हाम्रो अध्यक्षज्यूले प्रदान गर्नुहुन्छ। कामी तामाङज्यू यहाँ हुनुहुन्छ भने यता अगाडि आउनु होला अध्यक्षज्यूले।
अगाडि आउनु।
यो चाहिँ खास गरेर जापानमा साकुरा एसियन अनलाइन टिभी परिवार भन्ने रहेछ उहाँहरू पनि एउटा टिम। त्यो चाहिँ ओसाका जापानबाट उहाँहरूले चाहिँ 7 परिवारलाई भनेर रु 60,000 पठाउनु भएको थियो। हामीले चाहिँ सजिलो होस् भनेर तामाङ कलाकार सङ्घको तर्फबाट रु 10,000 थपेर प्रत्येक घरधुरीलाई चाहिँ 10,000को दरले पुगोस् भन्ने हिसाबले हामीले त्यो गरेका छौँ र त्यो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यस्तै वीरमान तामाङजी पनि
हजुर।
अरू बाँकी 50,000 चाहिँ हामी अहिले वडा अध्यक्षको हातमा हामी छोड्छौँ,
बाँकी 5 परिवारको चाहिँ
किनभने उहाँहरू चाहिँ माथि टाढा भएको हुनाले यहाँसम्म आउन नै 3-4 घन्टा लाग्ने रहेछ। अर्को पुल घुमेर आउनुमा बाटै छैन, घुमेर आउँदाखेरि पनि धेरै समय लाग्ने भएको हुनाले उहाँहरूलाई उतै पुर्याइदिनु होला, हामी पनि जान सम्भव भएन भन्ने तरिकाले।
घन्टा भन्दा पनि आउन सक्ने बाटै छैन।
त्यसै गरी अब यहाँको की पर्सन भनौँ न, हरेक तवरले सबैजनासँग समन्वय गर्नुहुने हिजोको दिनदेखि नै होइन, हिजोको आपद विपददेखि नै उहाँ चाहिँ यहाँको जनतासँग, यहाँको गाउँलेहरूसँग समन्वय भएर यहीँ बसेर चाहिँ समाजसेवा गरिरहनु हुने हाम्रो गोपाल स्याङ्बाज्यू हुनुहुन्छ।
टोलबाट खटिनुभएका मेरा सहयोगी साथीहरू सबैलाई हामी याङ्रीवासीको तर्फबाट सर्वप्रथम हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। साँच्चीकै यो घडीमा, यस्तो घडीमा हाम्रो तामाङ कलाकार सङ्घका जुन टिमले गर्नुभएको योगदानलाई हामी याङ्रीवासीले, सुन्जौरे, तासिबा, यो हामी पीडितवासीहरूले जीवनमा कहिले पनि बिर्सिने छैन। अनि म एउटा अनुरोध यहाँ मेरो पीडित साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, यो आज तपाईँ हामीलाई ट्रकमा पैसा ल्याएर बारेर दिँदा पनि हामी मान्छे हो, हामीलाई चित्त बुझ्ने चिज होइन। तर हामीले के सम्झिनु पर्यो भने यो भनेको प्रसाद, यहाँहरूले, उहाँहरू भगवान् हो हाम्रो लागि। आज जो जो आउनुहुन्छ, जो सहयोगी आउनुहुन्छ, त्यो सबै हामीले उहाँहरूलाई भगवान् सम्झिनु पर्यो। त्यो चिज हामीमा हुनु पर्यो। हुनसक्छ कसैले पायो कसैले पाएन भन्ने पनि साथीहरूलाई लाग्न सक्छ, तर यो कानुन भनेको, नियम भनेको एउटा हाम्रो जस्तो हामीले भने जस्तो हुँदैन। त्यस कारणले अब एक नम्बर पीडितलाई घरै नभएकोलाई यसरी उहाँले यसरी एउटा रोल नियम बनाएर ल्याउनु भएको छ। जस्तो त्यसमा चाहिँ अब अर्को चाहिँ अब जोखिमलाई चाहिँ एक किसिमले गर्ने भनेर उहाँहरूले गर्नुभएको छ। अनि हुनसक्छ कतिपयलाई फेरि नपाउनु पनि सक्छ, यस्तो अवस्थाहरू सिर्जना भएको छ। तर म चाहिँ यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि जति पनि आउँछ यो एक नम्बर घर नभएकोलाई हामी सबै मिलेर हेरौँ। हामी सबभन्दा ठुलो कुरो त हामी केही भएन, हामी जिउँदो छु, हामीले कमाएर हुने चिज हामी छ त संसार छ, हामी छैन त केही पनि छैन। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी छ यो याङ्रीलाई अब यो भेगलाई अझ मलाई त के लाग्छ भने म त जस्तो यस्तो सहयोगी मित्रहरू हुनुहुन्छ, यस्तो भइसकेपछि आज यो याङ्री पहिलाभन्दा पनि राम्रो बनाउनुपर्छ, यो पुल लग्यो, यो पुललाई आज त्योभन्दा फेरि अर्को राम्रो पुल बनाउनुपर्छ भन्ने मतलब खालको चाहिँ सोच म बोक्छु। तर म एकजनाले यो सोच बोकेर सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू कहाँ कहाँदेखि कति दिनको मेहनतले उहाँहरू पाल्नु भएको छ, यस्तो बाटोमा यस्तो जोखिम मोलेर आफ्नो जीवन त्यस्तो चाहिँ दरबमा राखेर उहाँहरू पाल्नु भएको छ। साँच्चीकै यहाँहरूको टिमलाई यो याङ्रीवासीले बिर्सिनु हुँदैन, बिर्सिने छैन।
धन्यवाद छ सबैजनालाई, धन्यवाद। सुरक्षित रहनु, अझै पनि बर्खा भर्खर सुरु भएको छ, सुरक्षित तरिकाले बस्नुहोला। सहयोगी संस्थाको रूपमा हामीलाई यो भूपू सैनिक तामाङ समाज गोर्खा रिजर्भ युनिट भन्ने चाहिँ ब्रुनाई दारुसलामको हाम्रो मेजर साहबहरू हुनुहुन्छ, मेजर साहब, क्याप्टेन साहबहरू, सबै सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मनहरू, व्यक्तिगत रूपमा संस्थागत रूपमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु।
राम्रै प्याकिङ होला भनेको। यहाँहरूको साथ।
सपोर्टले गर्दा हामी आज फेरि दोस्रो चरणको राहत सिन्धुपाल्चोक खोटाङ याङ्रीमा लाँदैछौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी सामान लोड गर्दैछौँ।
कस्तो छ यात्रा बुद्ध सर?
एकदम रमाइलो सँगसँगै मुटु हर्काउने खालको छ नि।
अध्यक्षज्यू, ज्यामिरे आइपुग्यौँ हामी। यात्रा कताको हो?
यात्रा त सिन्धुपाल्चोक पाँचपोखरी थाङपाल याङ्रीमा जान लाग्यो। बाटो त हिलै हिलो रहेछ, जान्ने सात बुझ्न गएको।
आकाशै घुम्ने चरे पन्छी, आकाशै घुम्ने चरे पन्छी, ए सानी खबर सुनाउनुहोस्, ए होइ मेरो ठुली कान्छी, ए होइ मेरो ठुली कान्छी। घर मुनि
सौरा बाँझो छ हाम्रो त घरको आमालाई
एउटी त बुहारी खाँचो छ।
राहत लैजाने टोलीहरूको अवस्था यस्तो छ है। ल।
यसो मिलाएर कसरी हुन्छ गाडी चाहिँ छिराउने कोसिस गर्दैछौँ।
यो कल खोज्नु पऱ्यो क्या, कल।
हो, लाग्यो।
हामीलाई चाहिँ भयो, माथि
ल गुरु, गुड।
दामी बनाएछ।
पुरै वडाहरूले
दामी बनाएछ, दामी बनाएछ।
ल, आज हामी दोस्रो दिन।
दोस्रो दिन, दोस्रो चरण।
विशेष गरेर जुन असार 1 गतेको दिनमा लार्के खोला बाढी आयो, त्यो सँगसँगै त्यसकै कारणले गर्दा त्रसित भएर केही यहाँ यो बस्तीको के अरे आम नागरिकहरू चाहिँ माथिल्लो स्तरमा, माथिल्लो ठाउँहरूमा गएर हेर्दा हेर्दै फेरि यो याङ्री खोला पनि बढ्न थाल्यो। र यो याङ्री खोला क्रमशः बढ्दै जुन साझा पाखा हामी यो देख्न सक्छौँ। हामी यहाँ उभिरहेको ठाउँमा यो उभिएको भन्दा ठ्याक्कै पछाडि हामीहरू दुई घरहरू यो पुल बगाएको छ। पुलकै ठ्याक्कै मुखमा हाम्रो स्वास्थ्य इकाइ, स्वास्थ्य गाउँघर क्लिनिक चलाउने एउटा भवन थियो। त्यो सँगै क्रमशः अर्को दुईवटा घर थियो, त्यो दुईवटा घरहरू बगायो। र यो सँगसँगै हामी अलिकति तल, हामी 50 मिटर जति तल गइसकिसकेपछि स्कुलको भवनहरू थियो, स्कुलको भवनहरू बगायो। र यो खोलाको बहाव चाहिँ हामी 2 गते आइपुग्दाखेरि यहाँ के छ त, म 2 नम्बर वडाको वडा अध्यक्ष, मेरो घर अलिक तल्लो भूगोलमा पर्छ। हामी 2 नम्बर के अरे बिहान आउँदाखेरि यो खोला चाहिँ यही सतहमा थियो र यो खोलाले चाहिँ आफ्नो बाटो पहिलाउन सकेको थिएन।
र त्यो दिनमा आउँदाखेरि हामी यो खोला चाहिँ यहीँबाट बस्ने खतरा सम्भावना धेरै थियो। यो हामी उभिरहेको ठाउँबाट खोला पस्यो भने यहाँको धेरै बस्तीहरू, माथिल्लो बस्तीलाई समेत पनि असर गर्ने थियो। र केही त्यसको 2-4 दिनपछि यसमा चाहिँ हाम्रो देवी थान पहिलादेखि हामीलाई गाउँठाउँमा हामीलाई साथ दिने एउटा भगवान् पनि हुन्छ भनेर भन्ने एउटा किंवदन्ती छ। त्यस कारणले गर्दाखेरि यो देवी थान थियो र त्यही किंवदन्ती सत्य पनि हो भन्ने जस्तो पनि लाग्छ हामीलाई। त्यही देवी थानको रूप जब ढल्यो, यो बस्तीहरूलाई केही बग्ने घर बगिसक्यो, केही घरलाई यसरी डिबिसी देखिसकेको छ, जगमा हानिसकेको छ। यो बस्तीमा हामी 9-10 वटा घरहरू छ, त्यसपछि क्रमशः अरू घरहरू छ, स्कुल छ अझै पनि, र अर्को बस्तीहरू छ। यो बस्तीहरूले जोगाउने काम यही देवी थानको रूपले आफू आफू ढलेर यो समुदायलाई रक्षा गरेको हो कि भन्ने एउटा विश्वास पनि लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले यो खोलालाई हिजोकै साबिकमा यो देवी थानको रूपले गर्दाखेरि उता गएको छ र अझै पनि यो बस्ती चाहिँ जोखिममा छ। यो खोला कहाँबाट, यो बाढी कहाँबाट सुरु भयो, यो पहिरो कहाँबाट थुनेर आयो, यो यसको यकिन भएको छैन। लार्के खोलाको केही ठाउँ पहिचान भइसकेको छ, हेलम्बुको जुन मेलाम्ची खोलाको पहिचान भएको छ, तर यो याङ्री खोलाको कहाँबाट आयो भनिन्छ। अब घाङछोम्पोबाट नै, घाङछोम्पो हिमाल छ, त्यो घाङछोम्पोको हिमालको फेदबाट नै आएको भन्ने कुरा एउटा आकलन गरेको छ, तर यो कहाँबाट आयो भन्ने थाहा छैन। त्यस कारणले गर्दा अझै पनि यो त यो मनसुनको सक्रिय अवस्था भर्खर सुरुवात हो। यो खोला खोल्सीहरू बढेको छैन र यो बाढी चाहिँ अझै पनि यो ठाउँमा आउँदैन भन्न सक्ने अवस्था छैन। यहाँ चाहिँ धेरै घरहरू हामीले घरकै हिसाबले हामीसँग 96 घरहरू विस्थापित हुन्छ भने यही ठाउँमा बसोबास गरिरहेको र केही मान्छेहरू चाहिँ रोजगारको सिलसिलामा छिमेकी मुलुक भारतमा परिवारै गएको अवस्थाहरू छ भने केही घरहरू काठमाडौँमा बसोबास गर्नुहुन्छ। यहीँ बस्ने घरहरू 67-68 घरहरू चाहिँ यो हामी उभिरहेको ठाउँबाट तलतिर र मासतिर हामी 28वटा घर छ। यहाँबाट अरू बाँकी घरहरू गरेर हामीसँग 67-68 घरहरू चाहिँ विस्थापित घरधुरीहरू यो खोलाको किनारमा भएको कारणले गर्दाखेरि अझै पनि यहाँको आम नागरिकलाई चाहिँ सुरक्षित ठाउँमा राख्नुपर्ने देखिन्छ।
ठ्याक्कै यो देवीथानको रुख चाहिँ यहाँ तल ढल्न पुगेको छ। यो देवीथानको रुखले यहाँको याङ्रीको बस्ती चाहिँ बचाएको जस्तो मलाई महसुस भएको छ, किनकि यो रुख ठ्याक्कै यहाँ ढलेपछि यो खोला उतापट्टि भित्तामा हान्न पुगेको छ भने पहिला यो रुख ढल्नुभन्दा अगाडि यो कुनामा हानेको थियो। ठ्याक्कै यो रुख ढलेपछि पल्लो भित्तामा हानेपछि यहाँको बस्ती चाहिँ सेफ्टी भएको महसुस मैले गरेको छु।
पापी दैवले भत्ता भुङ्गा पार्यो मेरा सारा सपना।
हो पापी दैवले भत्त भुङ्गा पर्यो मेरा सारा सपना।
एकै पलमा लुटी गयो,
एकै पलमा लुटी गयो मनका सबै चाहना। पापी दैवले हो।
मेरो घर थियो, पुलको छेउमा पुल पनि लाग्यो, घर पनि लाग्यो। अब रकम अलिकति थियो, रकम 30-35 लाख थियो, त्यो पनि सबै लाग्यो। आफ्नो मनको दुःख कसैले थाहा छैन है, केही छैन मेरो अहिले। अहिले याङ्रीको बाजे उहाँ बस्नु भएको छ। भगवान् भन्ने चाहिँ हामीले देउताले मानिरहेको थियो, इन्सानै तपाईँहरू भगवान् निक्ल्यो। यसको माध्यममा मलाई खाना राहतहरू सबै दिनुभयो तपाईँ हजुरहरूले। अब सबै भइरहेको छ, बिछाउने मिलिरहेको छ, खानु मिलिरहेको छ। यसले मात्रै भएन भनेर तपाईँ हजुरहरूले मलाई 10,000 रुपियाँ पनि क्यास दिनुभयो।
धेरै धेरै धन्यवाद हजुर। अहिले मलाई बस्ने ठाउँ पनि छैन, घर पनि छैन, अर्को घरमा बसिरहेको छ हजुर। अब घर बनाउने पैसा पनि केही छैन।
यहाँ अब यहाँ घर, तपाईँको घर बनायो भने तपाईँलाई घर बनाउने जग्गा चाहिँ छ कि छैन? अब
छैन हजुर, केही छैन
जग्गा पनि लग्यो खोलाले।
लाग्यो नि।
यता छेउछाउतिर कतै छ त्यस्तो तपाईँ बस्न सक्ने तपाईँको जग्गाहरू कतै?
धेरै थिएन तपाईँको। यस्तो मेरो जग्गा डालेमा छ, यस्तै जोखिममा छ।
माथि
माथि डाले गाउँ भनेर यहाँबाट धेरै टाढो छ, उहाँहरूले देख्नु भएको छ, हाम्रो एउटै गाउँले हो। त्यही कारणले राम्रो ठाउँ भनेर यहाँ यही ठाउँमा आएको। यहाँ छिमेकीहरू मेरो लागि धेरै राम्रो छ, तर त्यसको लागि अहिले माथि जानेको लायक पनि भएन। मेरो अरू ठाउँमा केही छैन। यहाँ पनि मेरो 12-13 आना ठाउँ थियो, त्यो सबै लागिसक्यो।
सर मेरो पनि अब उहाँको जस्तै भयो, मेरो पनि उहाँको घरको माथि थियो, केही पनि छैन, सबै लगेको। अहिले मेरो यो ज्यानमा लगाउने लुगा मात्र छ सर। अब के गर्नुपर्छ होला, अब पछि के के हुन्छ होला त्यो थाहा छैन मलाई।
परिवारमा कतिजना हुनुहुन्छ?
चारजना, चार पाँचजना छ।
छोराछोरी?
धेरैजनाले राहत वितरण गरिसक्नुभयो।
छोरा पनि छ, छोरो पनि छ, छोरी पनि छ, बाउ आमा।
अरू पनि
अनि यहाँ तपाईँलाई सानो एउटा टहरा जस्तो बनाइदिने मान्छे कोही पायो भने तपाईँको त्यो बनाउने जग्गा छ कि छैन यहाँ वरिपरि?
बनाउने जग्गा त सानो छ, त्यसमा अट्छ कि अट्दैन सर।
उहाँको त सानो छ अहिले, त्यहीँ बसिरहनु भएको यो मान्छे।
अहिले उ त्यो माथि बसिरहेको छ, उ त्यो माथि
कुन चाहिँ
उहाँको त त्यो एकदम सानो उयो यही
त्यो सुकेको रुख छ नि, हजुर त्यही हो,
त्यो रुखको ठाउँमा त्यहीँ बसिरहनु भएछ। बुवा आमा त्यतै बस्नुहुन्थ्यो
हजुर त्यही हो सर।
त्रिपाल छ कि के हो त्यो?
होइन, जस्तो छ
ए
जस्तो नै त्यो गोठ जस्तै छ।
जस्ताको बनाएको,
अहिले पछि अस्थायी बनाएको।
हजुर हजुर त्यो बनाएको छ, बाउ आमा बस्नुहुन्थ्यो, हजुर त्यहीँ बनाएको थियो मेरो चाहिँ।
त्यसमा चाहिँ बाउ आमा बस्नुहुन्थ्यो। अनि उसको घर चाहिँ अघिको दाईको ठाउँमै थियो।
अनि।
गाउँमा घर छैन बास भयो टहरा,
गाउँमा घर छैन बास भयो टहरा,
कतिको त कोखरी त्यो कोही भई टुहुरा।
कतिको त कोखरी त्यो कोही भई टुरा। माटोमा मिल्यो कमाएको धन,
माटोमा मिल्यो कमाएको धन,
कसरी सम्हाल्नु दुखेको मन।
कसरी सम्हालु दुखेको मन। पापी दैवले भत्ता भुङ्गा पार्यो मेरा सारा सपना।
पापी दैवले भत्ता भुङ्गा पर्यो मेरा सारा सपना।
यहाँको अवस्था चाहिँ धेरै अब रेड जोनमै भनौँ होइन। 7वटा घर चाहिँ बगायो, अरूहरू चाहिँ धेरै डेन्जर छ अहिले होइन। राति सुत्नु पाएको छैन, अब डरै डर, जाने ठाउँ पनि कतै छैन फेरि टेन्टहरू टाँगेर बस्नुलाई भने पनि। अनि त्यसैले अब के भन्ने, अब हजुरहरू आउनुभयो, धेरै धन्यवाद छ होइन। सहयोग यो हाम्रो तामाङ के भन्छ तामाङ कलाकार सङ्घको अध्यक्षज्यू लगायत सारा तपाईँहरूको टिम आउनुभयो, धेरै धन्यवाद।
कलाकार सङ्घ?
अनि अहिले चाहिँ अब यो सहयोगी हजुरहरू आउनु भएर चाहिँ नि धेरै राहत भएको छ, किनभने यहाँ पिनेर खानुलाई घट्ट मेल केही पनि छैन। अनि अहिले त तपाईँहरू कुनै हालतमा कुन चाहिँ हालतमा आउनुभएको छ भनेर हामीलाई थाहा छ, किनकि यो सम्भव नै थिएन। यो गाडीले तपाईँहरूले राहत ल्याइदिनु भएको। आगामी दिनमा त झनै खोला ठुलो हुन्छ, झन् गाह्रो हुन्छ यहाँको बासिन्दालाई। अब त्यही के भन्छ खानेपिनेको लागि चाहिँ धेरै गाह्रो हुन्छ आगामी दिनमा चाहिँ यहाँ।
तामाङ कलाकार सङ्घ दाईहरूलाई धेरै धेरै धन्यवाद। यस्तो स्थितिमा यहाँसम्म आइदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो, हामीलाई यस्तो आफ्नो ज्यान जोखिममा राख्नु भएर नै हामीलाई राहत पुऱ्याइदिनु भयो हजुरहरूले होइन। हाम्रो ज्यान अलिकतिले हाम्रो ज्यान जोग्यो, त्यस कारणले हजुरहरूसँग पनि भेट्न पायौँ भगवान्को कृपाले होइन। खोला आउँदाखेरि चाहिँ म चाहिँ घरमै थियो। यो खोला आउँदाखेरि चाहिँ ठ्याक्कै 6 बजी आएको यो खोला, यो लार्के खोला भनिन्छ यो खोलालाई। अनि त्यसपछि ठ्याक्कै 1 घन्टापछि चाहिँ फेरि हाम्रो यो आमायाङ्री खोला आएको।
सम्झेर नबस भएको विनाश,
सम्झेर नबस भएको विनाश, विपत सहेरै गरौँ फेरि विकास।
गरौँ फेरि विकास।
प्रगतिको काममा चलाउन हात,
प्रगतिको काम चलाउन हात,
मिलेर दिउला दुखीलाई साथ।
मिलेर दिउला दुखीलाई साथ। पापी दैवले भत्त भुङ्गा पार्यो मेरा सारा सपना।
हो पापी दैवले भत्त भुङ्गा पर्यो मेरा सारा सपना।
एकै पलमा लुटी गयो,
एकै पलमा लुटी गयो मनको सबै चाहना।
पापी दैवले।
पापी दैवले।
हो।
चाहिँ हामीले सोच्दै नसोचेको एउटा घटना चाहिँ अप्रत्याशित घटना घट्यो। यो बाढीले को कारणले गर्दा चाहिँ हाम्रो यो नदी तटीय क्षेत्र जस्तै यो याङ्री र लार्की, अब याङ्री लार्की, अब याङ्री चाहिँ हाम्रो अब दुईवटा खोलाको सङ्गम स्थानमा पऱ्यो भने जस्तै तटीय क्षेत्रमा हाम्रो याङ्री, त्यसै गरी चाहिँ छुदोक्पा, त्यसपछि हाम्रो यहाँनिर अब याङ्रीमा एकाडेमिक सेन्टर विद्यालय नजिकै रहेको विकटोल, त्यसै गरी छुदोक्पा, सुनचौर, तासिबा लगायतको बस्तीहरूमा चाहिँ एकदम यो बाढीले एक खालको विनाश गरेको छ। त्यसो गर्दाखेरि अहिले हामीले विशेष गरी हामी यो घटना घटे लगत्तै हामी 2 गते नै यहाँ आइपुग्यौँ। पनि अहिले हामी यहाँ पुल नभएको अवस्थामा हामी चाहिँ यहाँ एउटा स्काभेटर छ, जस्तै हाम्रो गोपालजीको आफ्नै उ भएको कारणले गर्दाखेरि हामीले उहाँसँग समन्वय गरेर चाहिँ पारी जाने मान्छेले हामी स्काभेटर माध्यमबाट चाहिँ खोला तर्ने, त्यसै गरी त्यहाँ तरिसकेपछि नि माथि चाहिँ एकदम जोखिमपूर्ण छ। हामी खोला अलिक ठुलो भएकोमा त्यहाँ माथि जानै सक्दैनौँ। तर अहिले पनि तपाईँको त्यहाँबाट हामी अलिकति चिप्लियो मात्रै भने पनि हामी सिधै खोलामा झर्ने अवस्था छ। त्यो।
आकाश घुम्ने चरी पन्छी, आकाश घुम्ने चरी पन्छी, के छ नि खबर सुनाउनुस्, के छ नि खबर सुनाउनुस्, ए होइ मेरो ठुली कान्छी, ए होइ मेरो ठुली कान्छी। घरमुनि सौरा बाँझो छ, घरमुनि सौरा बाँझो छ, हाम्रो र घरको आमालाई एउटी त मौहारी खाँचो छ।
यो पुल उद्घाटन गर्ने आज, पुल, पुल, पुल।
ताली गाइस, ताली।
हामी सबैजना।
आजको यस कार्यक्रमको विशेष अतिथि आदरणीय सञ्जय बाबुजी हुनुहुन्छ अनि वरिष्ठ उपाध्यक्ष तामाङ कलाकार संघको विष्णु दोङ हुनुहुन्छ। खै ताली खै?
काम गर्नेहरूलाई धन्यवाद चाहिँ भनिराख्नुपर्छ यार।
उनीहरूले सिधै गरिदिएको होइन।
मनोरञ्जनको साथी हाम्रो टिभी।
हेल्दी टिथ हेल्दी स्माइलको लागि कम्प्लिट डेन्टल बौद्ध पिपल बोर्ड।
तामाङ मार्ट, सबैका लागि, सधैँका लागि। बौद्ध पिपल बोर्ड।